नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। जुन तपाईको आजको भिडियोमा चाहिँ युट्युबको जुन पोलिसीहरू चेन्ज भएको छ हैन, युट्युबको जो पोलिसी चेन्ज छ, युट्युब मोनेटाइजेसन अपडेटको बारेमा तपाईलाई जानकारी दिनेछौँ। आज चाहिँ ठूलो अपडेट आएको छ एउटा, त्यही अपडेटको बारेमा जानकारी दिनेछौँ। त्यो जानकारी दिनुभन्दा पहिला तपाईलाई एउटा सानो रिक्वेस्ट पनि गरेँ है। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, ताकि हामीले आगामी आउने दिनहरूमा चाहिँ यस्तै युट्युबसँग रिलेटेड अपडेटहरू, नयाँ नयाँ टिप्स रिलेटेडहरू, सेयर मार्केट सम्बन्धी जानकारीहरू हामीले यसै च्यानलबाट दिने गरेका छौँ है। त्यही भएर तपाईँले च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। बिचमा मेन मेन कुराहरू, यसका कुराहरू मैले पोलिसीको बारेमा अन्य कुराहरू भनिरहेको हुन्छु, त्यो कुराहरू छुट्न सक्छ। अन्तिमसम्म भिडियोलाई स्किप नगरेर हेरिदिनु होला। अब जस्तै जाउँ युट्युब हेल्प भन्ने एउटा हाम्रो चाहिँ गुगलको सपोर्ट साइट छ हैन, त्यसमा गएर हेरौँ हैन। यहाँ सबै कुरा तपाईँ पनि आफै पनि हेर्न सक्नुहुन्छ। कम्युनिटी क्रिएटर टिप्स हरेक कुराहरू छन्। युट्युब च्यानल मोनेटाइजेसन पोलिसी भन्छ, पोलिसी कहिले कहिले चेन्ज भयो भने यहाँ देखाइदिएको छ है। यो 2022 मार्च 10 मा छ, 22 मार्च 3 मा हैन, 22 फेब्रुअरी 25 मा। अब त्यसै गरेर तपाईँ अपडेट अब 2024 भन्छ है। The language in our program policy has been updated to clarify the meaning of reuse content for creators. Our repetition and reuse content policy have not change भन्छ। त्योमा चाहिँ त्यो छ। अब यहाँ तल यसको मुनि ठ्याक्कै मुनि जाउँ हामी। यहाँ के भन्छ भने what we check when we review your channel। हामी चाहिँ तपाईँको च्यानल तपाईँ रिभ्यूको लागि पठाउनुहुन्छ, अन्डर रिभ्यूमा जान्छ जब, त्यसपछि हामीले चाहिँ के के कुराहरू चेक गर्छौँ भनेर पहिला पहिला मेन कुराहरू चारवटा त पहिले थिए, एउटा कुरा नयाँ कुरो थपेको छ है यसपालि चाहिँ। What we check when we review your channel भन्छ। If you are making YouTube video हैन, यदि तपाईँ युट्युब भिडियो बनाउनुहुन्छ, your content should be original and authentic हुनु पर्यो हैन। तपाईँको कन्टेन्ट ओरिजिनल हुनु पर्यो, अथेन्टिक जेन्युन कन्टेन्ट चाहिँ हुनु पर्यो। This means that we accept your content to भन्छ। त्यसपछि मात्र हामी त्यो तपाईँको च्यानललाई चाहिँ एक्सेप्ट गर्छौँ हैन, मोनेटाइजेसनको लागि एलिजिबल बनाइन्छौँ भनिरहेको छ। अब तपाईँको त्यहाँ के भन्छ, be your original creation, if you borrow content from someone else, you need to change it to make it your own भन्छ हैन। त्यसपछि not be duplicative or repetitive, your content should be made for the enjoyment or education of viewers rather than for the sole purpose of getting views भन्छ। Our reviewers will check your channel and content against our policies. Since they can't check every video, our viewers may focus on your channel हैन। अब उसले चेक गर्ने भने मेन थिम हुन्छ है। तपाईँको मेन थिम भनेको जस्तै म तपाईँलाई मेन थिम भने कस्तो कस्तो कुराहरू हेर्छ उसले है। मेन थिम भने तपाईँको पहिला कुरा के हेर्छ भने यो च्यानल हेर्छ। मेन थिम भनेको मजाले पहिलो कुराहरू मेन थिमहरू हेर्ने भयो उसले है। त्यसपछि तपाईँको जस्तै उसले अर्को हेर्ने भनेको मोस्ट भ्यू भिडियो। जस्तै मैले चाहिँ यही च्यानल मार्फत, यो मेरो च्यानल हो हैन, मोस्ट भ्यू भिडियो कुन छ त? अब यहाँ पपुलर भिडियोमा जाउँ, यहाँ मोस्ट भ्यू भिडियो भनेको how to sell share online in Nepali share market, कसरी किन्ने र बेच्ने भन्ने छ। सबैभन्दा मेरो बढी हेरिया भिडियो पनि 3300ले चाहिँ हेरेको छ भनेपछि यो भिडियोमा फर्स्ट चेक हुने भयो है। फर्स्ट भिडियो यही चेक हुन्छ है मेरो। अर्को के भन्छ, न्युएस्ट भिडियो, त्यसपछि जुन नयाँ भिडियो छ नयाँ भिडियोलाई पनि हेरिन्छ है। अनि त्यसपछि biggest proportion of watch time। अब के छ भने वाच टाइम हेर्छ उसले मेन कुरोहरू। वाच टाइम अहिले जस्तै यो अपडेटमा के छ मेन कुरो खास उसले हेर्ने भनेको के हो भने तपाईँको यो वाच टाइम छ नि, तपाईँले फेसबुकमा हेर्नुभयो होला अर्थात् युट्युबमा अन्य प्लेटफर्ममा के छ भने तपाईँलाई के भन्छन् त्यहाँ, तपाईँ यति पैसा दिनुहोस्, तपाईँलाई म यति यति वाच टाइम पुर्याइदिन्छु, अर्को यति वाच टाइम पुर्याइदिन्छु, अर्को यो गर्छु त्यो गर्छु भनेर तपाईँले त्यसरी पेड वाच टाइम बढाउनुहुन्छ भने युट्युबले अब के भनेको छ भने यो कुरोहरू हुँदैन, हामी मान्ने हुने छैन है भनेको छ। त्यो कसरी हुन्छ भने तपाईँलाई म यहाँ देखाउँछु। म युट्युब स्टुडियोमा गएँ, हेर्नुहोस् है, मैले अर्न सेक्सनमा गएँ। अर्न सेक्सनमा गइसके पछाडि यहाँ तपाईँको के छ भने इलिजिबिलिटीमा यहाँ छ सो डाटा एज अफ 6 मे 2024 भन्छ। यो 6 मे भने 2024। अब लर्न मोर भन्छ, यहाँ 709 मेरो सब्सक्राइबर देखाएको छ हैन, 791 पब्लिक वाच our भन्छ। अब चाहिँ यो कस्तो भने अपडेट हुन चाहिँ
अब चाहिँ अपडेट हुनको लागि एक हप्ताको टाइम लाग्नेछ है। अब 7 दिन पछाडि मात्रै अपडेट हुनेछ।
अब यहाँ एमा कस्तो हुन्छ भने तपाईँको यसले मेन कुरो कस्तो भने अब त्यो जुन तपाईँले किनेको वाच टाइम छ त्यसलाई अपडेट हुनलाई पनि एक हप्ता टाइम लाग्छ है। एक हप्तासम्म त्यो हुँदैन। अब त्यसपछि तपाईँले खालि हो त्यो बेकार नगर्नु होला, त्यो पैसा दिएर वाच टाइम बढाउने काम नगर्नु होला, त्यसको कामै छैन हैन। यो पनि अपडेट आउँदैछ है, अब मेरो अपडेट अहिलेसम्म छैन। त्यसपछि अर्को कुरो के हेर्छ भने उसले भिडियो मेटा डाटा, भिडियो मेटा डाटामा के के पर्छ भने जस्तै तपाईँको including a title, thumbnail and description। जस्तै यो भिडियो मेरो यो भिडियो छ है।
नमस्कार साथीहरू,
यो भिडियोको अब यो टाइटल हेर्ने भयो, how to sell, यो टाइटल प्रोपर छ कि छैन यो टाइटल हेर्छ। त्यसपछि यहाँ गएर तपाईँको के हेर्छ भने के सम्बन्धी हो, त्यो सम्बन्धी हो कि होइन भने यहाँ तपाईँको यो पनि हेर्छ। अनि त्यसपछि तपाईँको अनि यो यसको चाहिँ टाइटल हेरेर डिस्क्रिप्सन भने टाइटल भयो यो भइहाल्यो। डिस्क्रिप्सन भने यो मुनि लेखिएको छ नि, यो सेयर मार्केटसँग रिलेटेड यो कुराहरू लेखिएका छन् नि, यो डिस्क्रिप्सन। अब त्यसपछि अर्को हेर्छ यहाँ थम्बनेल भने यो तपाईँ फर्स्टमा यो फोटो जस्तो देखिएको छ नि सुरुमा, जस्तै नयाँ लगानीकर्ताका लागि अनलाइनबाट सेयर बेच्ने सजिलो तरिका, सम्पूर्ण प्रक्रिया स्टेप बाई स्टेप भन्छ, यो हो थम्बनेल। अब तपाईँलाई जस्तै थम्बनेलमा अब मलाई भिडियो भ्यू ल्याउनु हो भने तपाईँलाई क्लिक बेट तपाईँले थम्बनेल बनाउनुहुन्छ, जस्तै कुनै सेक्सुअल टाइपको बनाउनुहुन्छ होइन, त्यस्तो किसिमको तपाईँले बनाउनु भयो भने त्यो पनि मोनिटाइजेसन हुँदैन, डिमोनिटाइजेसन हुन्छ है। त्यो कुराहरू तपाईँले ध्यान दिनुहोला। अब अर्को कुरो एउटा थपिएको कुरो भने च्यानल एबाउट सेक्सन भन्छ। अब च्यानलको एबाउट सेक्सन भनेको थपिएको यहाँ छ है। जस्तै च्यानलको यो मेरो च्यानल भयो, यहाँ एरोमा जाउँ, यहाँ गइसके पछाडि यो एबाउट सेक्सन भने जस्तै फाल्नु फाल्नु मैले भने फाल्नु मेरो नाम यो हो होइन, म यो फाल्नु फाल्नु कुराहरूसँग रिलेटेड दिन्छ, फेसबुकसँग अर्निङ आइडियाज भयो, एलङ विथ टेक्निकल इन्साइटहरू भयो, फर सोसियल मिडिया सक्सेस भयो, we provided valuable tips strategy tutorial भयो to help your monetization your YouTube channel, exploring earning opportunity on Facebook and master the technical skill needed for social media growth होइन, इन्फ्लुएन्सर के के भन्छ, यो सबै कुराहरू चाहिँ मैले यसरी तपाईँले ट्याक्क यो राखिदिनु होला है। त्यो राखिदिनु भयो। त्यसपछि यो तपाईँको मेन थिम फर्स्टमा थियो नि, मेन थिम भनेको, मेन थिम भनेको तपाईँको च्यानलको डिस्क्रिप्सन हेर्छ उसले, तपाईँको च्यानल केसँग रिलेटेड हो त। जस्तै तपाईँको मैले बनाउँछु टिप्स रिलेटेड बनाउँछु भनेपछि यो हो, यो तपाईँको यो के अरे टेक्निकल च्यानल हो भन्ने कुरो उसले थाहा पाउने भयो। अब तपाईँले डिस्क्रिप्सन एक राख्नु भएको छ, च्यानलको ट्याग एक छ, भिडियो तपाईँले अर्कै ल्याएर हालिदिनु भएको छ, जस्तै म टेक्निकल सम्बन्धी छ भने तपाईँ अनबक्सिङ ल्याएर हालिदिनु भयो होइन, अथवा कुराहरू कमेडी ल्याएर हालिदिनु भयो भने त्यसरी पनि मोनिटाइजेसन हुँदैन। यति नै थियो यसको बिग मोनिटाइजेसन रुल भनेको होइन। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक र साथीमाझ पुर्याउनलाई चाहिँ सेयर पनि गरिदिनु होला है।